ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। नमस्कार, म गणेश खनिया। कार्यक्रम हो हाउसिङ टु हाइड्रो। कार्यक्रम हाउसिङ टु हाइड्रो प्रत्येक मङ्गलबार 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 9:30 बजे आउने गर्दछ। कार्यक्रम हाउसिङ टु हाइड्रोको कन्स्ट्रक्सन टकमा आज विशेष गरी कुराकानी गर्नको लागि मसँग अतिथि हुनुहुन्छ उद्योग मन्त्री सोमप्रसाद पाण्डे। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरेर नेपालको एक किसिमको जुन राजनीतिक अस्थिरता थियो त्यो संविधान जारी भए पश्चात सकिएको छ र अब जनताको चाहना भनेको आर्थिक समृद्धि हो र आर्थिक समृद्धिमा जानको लागि र आर्थिक समृद्धि ल्याउन सक्ने भनेको नेपालमा प्रशस्त मात्रामा उद्योग धन्दाहरूको स्थापना हो र उद्योग धन्दाहरूको स्थिति नेपालमा के छ हाल र तपाईँ केमा व्यस्त हुनुहुन्छ?
धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा र आफ्नो कुरा राख्न दिनुभएकोमा। अब खास साँच्चै भन्दा हामीले लामो समयदेखि यो मुलुकमा नेपाली जनताको अधिकार स्थापना गर्नको निम्ति लामो सङ्घर्ष गऱ्यौँ। 7 सालको क्रान्तिदेखि यता धन्य 65 वर्ष हामीले यसमा बितायौँ र अब हामी त्यो चरण पार गरेका छौँ। अब राजनीतिक लडाइँको आवश्यकता छैन, नेपाली जनताको अधिकार स्थापना गर्नको निम्ति कुनै पनि सङ्घर्षको आवश्यकता छैन, हामीले त्यो पुरा गरेका छौँ। र अब यो मुलुकको अबको आवश्यकता भनेको समृद्धि हो र अबको चरण अगाडि बढाउने भनेको आर्थिक समृद्धिको निम्ति गरिने कामहरू हो। त्यस कारण हामी त्यो अगाडि बढ्न जरुरी छ। र मैले चाहिँ यसरी सरसर्ती हेर्दाखेरि आर्थिक समृद्धिको निम्ति हामीले हाम्रा सम्पदाहरू, हाम्रा रिसोर्सहरू प्रयोग गर्नुपर्छ र हामीले चाहिँ त्यसलाई आत्मनिर्भर बनाउनतर्फ लाग्नुपर्छ। त्यसको निम्ति अब खास गरेर साँच्चै भन्ने हो भनेदेखि अहिले जुन मन्त्रालय मैले सम्हालेको छु, उद्योग मन्त्रालय, र हामी औद्योगिकरण बिना मुलुकको अर्थतन्त्र सुदृढ गर्न सक्दैनौँ। औद्योगिकरण बिना हामीले यो मुलुकमा आर्थिक उपार्जन गर्न सक्दैनौँ। त्यस कारण चाहिँ हामी औद्योगिकरण जान जरुरी छ। त्यसभित्र धेरै कुरा छन्। हामीसँग अहिले जुन खालको प्राकृतिक सम्पदा छ, जुन खालको रिसोर्स छ, त्यो मात्रै प्रयोग गर्यो भनेदेखि नेपाली जनता 60 भन्दा बढी प्रतिशत, 60% भन्दा बढी उनीहरू आत्मनिर्भर, हामी आत्मनिर्भर बन्न सक्ने अवस्थामा हामी छौँ। त्यस कारण चाहिँ हामीले त्यो प्रयोग गर्नुपर्छ। यहाँले जुन हाइड्रोको कुरा गर्नुभएको छ, हामीसँग भएको जलस्रोतको प्रयोग, हामीसँग भएको खनिज पदार्थको प्रयोग, खानीजन्य धातु लगायत अरू खानीजन्य पदार्थको प्रयोग, हामीसँग भएको कृषि उत्पादनमा वृद्धि गर्दै कृषि उत्पादनलाई बढाउने कामको जोड, त्यसको सँगसँगै गएर अरू हाम्रा प्राकृतिक जुन उत्पादन छन्, हाम्रा जुन खालको कच्चा पदार्थ यही उत्पादन भएर हामी उद्योग सञ्चालन गर्छौँ, उद्योगहरू सञ्चालन गर्ने कुरा, यी सबै कुरा गर्न सक्यौँ भने हामी आत्मनिर्भर बन्न र हाम्रो मुलुक आर्थिक सुदृढीकरणको निम्ति अप्ठ्यारो छैन। तर यसलाई प्रयोग चाहिँ गर्नु पर्यो।
मन्त्रीजी, तपाईँले यो भनिरहँदा पछिल्लो 25 वर्ष पछाडिको रेकर्ड हेर्ने हो भने नेपालका 3000 भन्दा बढी साना र ठुला गरेर उद्योगहरू बन्द भएको अवस्था छ र राजनीतिक दलको भन्ने हो भने बढिरहेको अवस्था छ। 100 भन्दा बढी राजनीतिक दलहरू स्थापना भएका छन्।
अब यो त
अब राजनीतिक दलहरू खोल्ने क्रम घट्ने र उद्योग धन्दाहरू खुल्ने स्थिति हामीले कहिलेबाट पाउँछौँ र विशेष गरी नेपालका उद्योग धन्दा जुन छन् नि, यसले विश्व मार्केटमा, विश्व जुन प्रतिस्पर्धामा कहिलेबाट यसरी प्रतिस्पर्धा गर्न सक्ने स्थितिमा पुग्छन् र उनीहरूलाई सहज पहुँच बनाउन सकिन्छ?
होइन अब हजुर हजुर, यसमा त एकदम एक्ज्याक्ट त्यही कुरा हो। अहिले देशभरिमा स्थापना गरेको उद्योगको कुरा गर्नु भने रेकर्डमा हेर्दाखेरि धन्नै 2,56,000 उद्योग दर्ता छ। त्यसमध्ये धन्नै 1,98,000 जति नवीकृत पनि छ है, उद्योगहरू नवीकरण पनि भएका छन्। यही बिचमा चाहिँ कतिपय उद्योगहरू धाराशायी भएको र चाहिँ नचलेको अवस्था पनि छ। अब त्यो कुरामा हामीले त्यसलाई रिभाइभ गर्न जरुरी छ। विगतमा जे भयो भयो, अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ र नयाँ ढङ्गले उद्योगहरू सञ्चालन गर्नुपर्छ। यसको निम्ति हामीले अब नयाँ ढङ्गले योजना बनाउने र औद्योगिकरणमा हामी यो मुलुकलाई लैजाने यो तर्फ जानुपर्छ। गर्नु त हाम्रो विगतमा त्यस्तै रह्यो। आज 105 वर्षको हाइड्रोको इतिहास हेऱ्यो भनेदेखि हामी मात्रै 778 मेगावाटभन्दा बढी उत्पादन गर्न सकेका छैनौँ।
त्यही पनि सुकायामा 200 भन्दा छैन।
आजको दिनमा त 252-53 मेगावाटभन्दा बढी छैन। त्यस कारण चाहिँ हामी त गरेनौँ हिजो, तर अब यो कुरा हिजो गरेनौँ भएन, अप्ठ्यारो भयो, यस खालको चाहिँ हामीले सकेनौँ भन्ने कुरा अब हामी गर्ने, अगाडि जान सकिन्छ, अगाडि जाने भन्ने खालको नयाँ सोचका साथ सकारात्मक सोचका साथ हामी अगाडि बढ्न जरुरी छ। र मैले खास गरेर अहिले सम्हालेको उद्योग मन्त्रालयलाई मैले बढी चाहिँ त्यसभित्र केन्द्रित रहेर आफूलाई पनि त्यो मन्त्रालयको गतिविधिलाई अगाडि बढ्न कोसिस गरेको छु। र अहिले खास गरेर म औद्योगिक क्षेत्र स्थापना गर्न, उद्योगहरू स्थापना गर्नको निम्ति त्यो खालको योजना बनाउनुपर्छ भन्ने सोचका साथ अहिले हाम्रो संविधानमा व्यवस्था गरेको 7वटा प्रदेश छन्। त्यो 7वटा प्रदेशभित्र कम्तीमा 1-1 हजार बिघाका, जो चाहिँ रोपनीको हिसाबमा 13,000 रोपनी हुन्छ, 1-1 हजार बिघाका औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर हामीले चाहिँ योजना बनाएका छौँ। त्यसअनुसार हामीले केही ठाउँहरू क्याबिनेटबाट डिसिसन गरेर पनि त्यो औद्योगिक क्षेत्र स्थापना गरिसक्यौँ, मतलब औद्योगिक क्षेत्रको हामीले चाहिँ योजना बनाइसकेका छौँ। जस्तो झापाको दमकको वडा नम्बर 18 19 जहाँ 500 रोपनी जग्गा अहिले औद्योगिक क्षेत्र स्थापना गर्नको निम्ति हामीले क्याबिनेट डिसिसन गरिसकेका छौँ। त्यसै गरी मकवानपुरको मयुरढाप भन्ने ठाउँमा 300 रोपनी 300 बिघा जग्गा, झापाको 500 बिघा र चाहिँ मकवानपुरको हेटौँडाको मयुरढापको 300 बिघा जग्गा, यसै गरी बुटवलको मतिपुर 813 बिघा जग्गा, यसै गरी नेपालगञ्जको नौबस्ता 525 बिघा जग्गा र यसरी कञ्चनपुरको दैजीमा चाहिँ 900 बिघा जग्गा गरेर हामीले अहिले धन्य 3200 बिघा हामीले चाहिँ क्याबिनेटबाट निर्णय गरिसकेका छौँ। अब त्यो ठाउँमा उद्योग सञ्चालन गर्नुपर्छ र उद्योग सञ्चालन गर्दाखेरि हामी सकेसम्म पहिलो प्रायोरिटी केमा दिएका छौँ, नेपालमै पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता दिने। त्यसको निम्ति सरकारको तर्फबाट पनि विशेष सहुलियतहरू त्यो उद्योगलाई दिने र त्यहाँ उद्योग स्थापना गर्नको निम्ति प्रेरित गर्ने र उद्योग स्थापना गर्ने। त्योदेखि बाहेक साना उद्योग, मझौला उद्योग र ठुला उद्योग, अब ठुला मात्रै होइन, मल्टिनेसनल कम्पनीका बहुराष्ट्रिय
चेन कम्पनीहरू।
कम्पनीहरूलाई पनि हामीले आह्वान गर्ने र चाहिँ वैदेशिक लगानी पनि भित्राउने। हामीले अब 10 वर्षभित्र हामी पूर्ण रूपमा यो मुलुकलाई पूर्ण औद्योगिक क्षेत्र औद्योगिकरण गर्ने र हामी 10 लाख मान्छे कम्तीमा त्यसमा प्रत्यक्ष रोजगार र सँगसँगै त्यसको अप्रत्यक्ष रूपमा चाहिँ करिब 30 लाख मान्छेले अप्रत्यक्ष रोजगार पाउने गरी हामीले अब चाहिँ कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने त्यो सोचका साथ हाम्रो मन्त्रालयले अगाडि चाहिँ कार्यक्रम ल्याएको छ। र त्यो बाहेक पनि अरू पनि कार्यक्रम हामीले ल्याएका छौँ। अब जस्तो
जस्तो छ नि मन्त्रीज्यू, यो कुरा तपाईँले गरिरहँदा विशेष गरेर नेपालको जुन विशेष गरेर श्रम भनौँ न, विश्व मार्केटमा सबैभन्दा सस्तो श्रम पनि हो र तपाईँले यो उद्योग धन्दाको विकासको क्रममा 7वटा विकास क्षेत्रमा 7 ठाउँमा औद्योगिक कोरिडोरको कुराहरू गरिरहँदाखेरि प्रदेशमा होइन, भनेपछि अब हामीलाई संविधान पनि जारी भएको छ, राजनीतिक अस्थिरता पनि हटिसकेको छ भने चेन कम्पनीहरू विशेष गरेर विश्वका चेन कम्पनीहरूलाई आह्वान गर्न र नेपालमा उनीहरूको म्यानुफ्याक्चरिङ कम्पनीहरू भनौँ न, तिनीहरूको ब्रान्चहरू राख्न समस्या के छ, हामीले त्योमा डिल गरिरहेका छौँ, के भइरहेको छ?
हजुर हजुर 7 प्रदेशमा गर्न। अब एउटा कुरा यसमा अहिले तत्काल देखिएको एउटा विद्युतीकरणको समस्या हो। पावरको आवश्यकता उद्योगहरूमा सबभन्दा पहिलो टटका रूपमा चाहिँ देखिएको छ। र यसमा पनि के छ भनेदेखि संसारका सबै मुलुकमा हेर्दाखेरि क्लिन इनर्जीबाट मात्रै, जस्तो हाइड्रो पावरबाट मात्रै चाहिँ विद्युत उत्पादन त हुँदैन। हामी अरू क्षेत्र पनि लिन सक्छौँ, हामी सोलरमा जान सक्छौँ, हामी विन्डमा जान सक्छौँ, हामी थर्मलमा जान, अरू पनि जान सक्छौँ। त्यस कारण चाहिँ अरू त्यो सुन्नु, त्यस कारण त्यो सुन्नुहोस्, त्यहाँ महँगो छैन।
तर छ नि मन्त्रीज्यू, यो हामीले विकल्प खोजिरहँदा अझ महँगो छ नि अरू विकल्पहरू,
यसमा म त्यहाँ आइपुग्दैछु, यो महँगो छ। सकेसम्म हामी अब क्लिन इनर्जी हाम्रो चाहिँ हाइड्रो पावरमै जानुपर्छ। हामीसँग धेरै यस्तो रिसोर्स छ, यस्तो ठुलो एउटा प्रकृतिले हामीलाई चाहिँ वरदान दिएको छ, प्रकृतिले हामीलाई दिएको छ कि हामीसँग त्यो रिसोर्स छ, त्यसलाई प्रयोग गर्नुपर्छ, पहिलो त्यहाँ जानुपर्छ। र मेरो चाहिँ अब अलिकति यहाँसँग निवेदन गरौँ कि अहिले हामीले जुन खालको योजना बनाएका छौँ, कम्तीमा 2 वर्ष 3 वर्षपछि मात्रै यो सबै पूर्ण रूपमा चाहिँ प्रयोगमा आउँछ, मेटलाइज हुन्छ। त्यो बेलासम्म हामीले केही विद्युत पनि उत्पादन गर्छौँ। आज अपर तामाकोशी छ लगायतका यस्ता केही विद्युत के अरे आयोजनाहरू हामी सम्पन्न गर्दैछौँ।
आयोजनाहरू।
त्यसबाट पनि हामीले धन्य 500-600 मेगावाट बत्ती त उत्पादन गर्छौँ। त्यो पनि अब म भनिरहेको छु।
तर मन्त्रीज्यू, तपाईँले यो कुरा गरिरहँदा
त्यस कारण चाहिँ अब एउटा चाहिँ बाहिरी लगानीकर्तालाई देखेको अप्ठ्यारो एउटा विद्युतीकरण हो, त्यो पनि हामी केही समयमा त्यसलाई पुरा गर्न चाहिँ योजना कार्यक्रममै छौँ अथवा त्यसको चरणमा छौँ। र त्यसको सँगसँगै अब हामी अरू खालको अलिकति महँगो परे पनि हाम्रो त भनाइ के छ भनेदेखि चाहिँ अब जसरी कुनै उद्योग व्यवसायीहरू त्यो ठाउँमा उद्योग स्थापना गर्छन् भनेदेखि हामीले यो जुन वैकल्पिक ऊर्जाको जुन हामीले सोच बनाएका छौँ, वैकल्पिक ऊर्जामा पनि सरकारबाट पनि केही सब्सिडी दिएर भए पनि उनीहरूलाई चाहिँ विद्युत उपलब्ध गराउने खालको वातावरण बनाउनुपर्छ भन्ने सोचका साथ हामी आएका छौँ। अब अहिले उद्योगमा अब यहाँले राख्नुभएको प्रश्नमा वैदेशिक लगानीको निम्ति पहिलो कुरा चाहिँ पावर कुरा हो, त्यो पनि अब हामी बिस्तारै समाधान गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसको अलावा चाहिँ केही नीतिगत कुराहरू पनि छन् है। नीतिगत कुरामा पनि हामीले उनीहरूले लगानीको चाहिँ जुन एउटा ग्यारेन्टी हो, यहाँ आइसकेपछि विश्वास हो, त्यो विश्वास हुने कुराहरू र त्यसको उनीहरूले लगानी गरिसकेपछि त्यसबाट पाएको मुनाफालाई चाहिँ आफ्नो फर्काउने कुराहरू भयो, उनीहरूको आफ्नो देशमा अथवा उनीहरूले आफूले जहाँ लैजान्छ त्यो फर्काउने कुरा भयो। त्यो दिन लगायत केही केही नीतिगत कुराहरू चाहिँ हामीले निर्णय गर्न जरुरी छ। त्यसको गृह कार्य पनि हामी गर्दैछौँ। यसरी अब उनीहरूलाई पनि यो मुलुकमा लगानीलाई आकर्षण गर्नको निम्ति, यो मुलुकमा औद्योगिक क्षेत्र स्थापना गरी उद्योगमा उनीहरू लगानी गर्नको निम्ति विदेशी लगानीलाई पनि त्यो खालको नीति बनाउनेतर्फ हामी लागेका छौँ। अप्ठ्यारो अहिले केही भए पनि अब सहज हुन्छन् र उनीहरूलाई चाहिँ विश्वास दिलाउन हामी चाहिरहेका छौँ र विश्वस्त पनि उनीहरू हुन्छन् भन्ने हामी विश्वासमा छौँ।
मन्त्रीजी, एउटा जानकारी गराउँ तपाईँलाई, जानकारीका लागि पनि भयो होइन। विशेष गरेर विश्व बैङ्कले निकाल्ने म्यागजिन डुइङ बिजनेसमा हेर्ने हो भने नेपाल के विश्वका 183वटा देशहरूलाई क्याटेगोराइज गर्दाखेरि नेपाल 123औँ स्थानमा पर्दो रहेछ लगानी र विशेष गरेर अन्त विदेशी कम्पनीहरू स्थापना गर्नको लागि, उद्योगीकरणको लागि।
हजुर।
र नेपालभन्दा भारत अझ जटिल रहेछ, ऊ 136औँ स्थानमा पर्छ। भनिसकेपछि हामी त भारतको तुलनामा अरू देश हाम्रो एसियन मुलुकहरूमा सहजै रहेछौँ, तर पनि हामीले ल्याउन सकेका छैनौँ। भनेपछि हाम्रो लबिङ नपुगेको हो। हामी कसरी बुझौँ
यसमा चाहिँ एकदम यहाँ राख्नुभएको एकदम जायज प्रश्न छ कि हामी त्यति असहज पनि छैनौँ। मात्र एउटा मैले बताएँ अलिकति पावर क्राइसिसको कुरा हो।
पहिलाको अस्थिरता र पावर?
अनि खास गरेर चाहिँ राजनीतिक अस्थिरता र यहाँ अलिकति अब यो भन्नै पर्छ, हामीले विगतमा केही कमी कमजोरी गरेका छौँ। जस्तो अब व्यवस्थापनमा पनि हामीले चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकेनौँ र त्यसको सँगसँगै हामीले यो खालको परिस्थिति छ तिमीहरू आऊ भनेर धेरै आह्वान पनि गरेका छैनौँ। किनभने चाहिँ हामी अहिले बिचमा त आफै रुमल्यौँ, आफै चाहिँ अब यो राजनीतिक अस्थिरतालाई सेटल गर्नको निम्ति हामीले त्यसमा समय खर्च्यौँ। यसले गर्दाखेरि चाहिँ त्यो खालको वातावरण नबनेको। अब हामीलाई के विश्वास, हामीले के गर्नुपर्छ भने अब विश्वास मात्रै हामीले गर्नै पर्छ। अब हामीले यी सबै कुराहरू टुङ्गी लगाइसकेको अवस्थामा अब यो मुलुकको औद्योगिकरणको निम्ति, यो मुलुकको आर्थिक समृद्धिको निम्ति, यो मुलुकमा सम्पन्न नेपाली जनता बनाउनको निम्ति हामीले यस्ता सबै काममा अगाडि लैजानु जरुरी छ। र अब हामी मल्टिनेसनल कम्पनीहरूलाई पनि अब आह्वान गर्ने, त्यो खालको एउटा चाहिँ वातावरण तयार गर्ने र उनीहरूलाई पनि लगानी भित्र्याउने खालको गर्नुपर्ने जरुरी छ। आज भारत हेर्नुभयो भनेदेखि केही दिन पहिला जुन मुम्बईमा भएको मेक इन इन्डियाको जुन इभेन्ट भयो त्यो त्यहाँ म पुगेको थिएँ। त्यहाँ मलाई हेर्ने चाहिँ आफूलाई इच्छा र चाहिँ कुन ढङ्गले उनीहरूले चाहिँ म्यानेज गर्दैछन् र कसरी उनीहरूले आह्वान गर्दैछन् र कति लगानीकर्ता आउँदैछन् भन्ने विषयमा म त्यहाँ पुगेको थिएँ। करिब करिब चाहिँ 60 भन्दा बढी देशका त्यहाँ लगानीकर्ताहरू सम्मिलित भए र सँगसँगै त्यहाँ अहिले त्यो लगानीको चाहिँ चरण पनि सुरु भएको छ। भनेपछि हामी त्यो किन गर्न सक्दैनौँ? हामी गर्न सक्छौँ। त्यसमा अझै यो मुलुकमा पाइने कच्चा पदार्थहरू, त्यसको सँगसँगै यो मुलुकको वातावरण र अझै त्यसमा पनि यहाँको जुन श्रम शक्ति हो सस्तो छ, त्यो कारणले पनि अब धेरै कम्पनी आउन सक्छन् र आउँछन्।
त्यति मात्र होइन, विश्वकै सबैभन्दा उत्कृष्ट लगानीको लागि उत्कृष्ट गन्तव्य सिङ्गापुर, जसको सेक्युरिटी सिस्टम विशेष गरेर हाम्रै नेपाली दाजुभाइहरूले बनाइराखेको छ, जसले गर्दाखेरि विश्वमा सबैभन्दा सहज छ भने हामीले गर्न नसक्ने कुरा छैन।
हो, बनाएको छ।
र अर्को कुरा मन्त्रीज्यू, एउटा कुरा फेरि मैले जोड्न चाहेँ, जस्तो हामीले स्थानीय उद्योग धन्दाहरूलाई प्रायोरिटाइज गर्ने भनिरहँदाखेरि अलिकति जानकारी गराउँ। अहिले स्थानीय विकास मन्त्रालय अन्तर्गत सडक बत्तीहरू जुन सोलर सडक बत्तीहरूको कन्सेप्ट अगाडि बढिएको छ र त्यस्तोको टेन्डरिङ सिस्टम गर्दाखेरि जस्तो त्यहाँ एउटा मापदण्ड बनाइएको छ, जुन मापदण्डमा आधार मान्ने हो भने नेपालमा स्थापना भएका जस्तो ब्याट्री कम्पनीहरू उनीहरूको मिट हुँदैन।
हजुर।
भनौँ बाहिरबाट आएका ब्याट्रीहरू जसको 10 वर्ष ड्युरेबिलिटी हुन्छ र नेपाली कम्पनीहरूको लगभग 5 वर्ष हुन्छ, उनीहरूको क्रय शक्ति र किन्दाखेरि पनि हामीले डबलै पर्न जान्छ। त्यस्ता स्थितिमा मापदण्ड विशेष गरेर विदेशी उद्योग धन्दाहरू अथवा विदेशी कम्पनीहरूबाट आयात गरिएका सामानहरू बढी प्रयोग हुने गरेर चाहिँ बनाइएका छन्। त्यसमा कस्तो खाले हाम्रो मेन पावर प्रयोग भइराखेको हुन्छ, कसरी त्यस्तो रणनीति तर्जुमा गरिन्छ, त्यसमा कतिको ध्यान केन्द्रित गर्नुभएको छ?
होइन, ध्यान केन्द्रित गरेका छौँ हामीले। अब त्यति बेला अब सोलर पावर लगायत सबै कामहरू गर्नलाई एक खालको एउटा मेकानिजम बनायौँ र वर्तमान सरकारले पनि त्यसमा बढी ध्यान पुर्यायो। र अब हामी रिप्लेस गर्ने अहिले भएको जुन खालको सडक बत्ती छन् त्यसलाई रिप्लेस गर्न सबभन्दा उपयुक्त विधि भनौँ, उपयुक्त सोलर पावर रहने खालको हामीले देखिसकेपछि जस्तो अहिले कतिपय ठाउँमा लगाइ पनि सकेका छ।
यसमा केही प्रोसेस यो हाम्रो सार्वजनिक खरिद ऐनले पनि केही समस्या चाहिँ पार्छ भन्दाखेरि चाहिँ
जस इजी बनाउँदै हुनुहुन्छ,
अब त्यसलाई चाहिँ हामी गर्दैछौँ। तर अब जुन सार्वजनिक खरिद ऐनबाट केही केही अब टेन्डरिङको प्रोसेसहरू कति लामो हुने, त्यसको प्रोसिडर अलि लामो हुने खालको पनि देखिएको छ। अब यसलाई हामीले चाहिँ सहज गर्ने र त्यसलाई चाहिँ हामी मन्त्री परिषदमा पनि छलफल गरेका छौँ।
सहज गराउँ।
अहिले जुन खालको चाहिँ अब सोलर पावर मात्रै अरू विषयलाई पनि अब यस्ता खालका अत्यावश्यकीय वस्तुहरूको प्रयोगको निम्ति हामीले चाहिँ तत्काल फास्ट ट्र्याकबाट एउटा हामीले चाहिँ मन्त्री परिषदबाट फास्ट ट्र्याक कमिटी पनि बनाएका छौँ, त्यहाँबाट हामीले चाहिँ छिटो टुङ्ग्याउन सक्छौँ। त्यसको बाहेक अब हामीले चाहिँ अब कानुनी व्यवस्थालाई पनि अलिक सहज बनाउने खालको योजना बनाएका छौँ र कतिपय कार्यविधिलाई पनि हामीले परिवर्तन गरेर ती कार्यविधिबाट पनि काम छिटो सम्पादन गर्न सकिने खालको हामीले सोच चाहिँ बनाएका छौँ।
अब जस्तो अब अलिकति उद्योग धन्दाको कुरा गरौँ, विशेष गरेर वैशाख 12 र 29 गते गएको भूकम्प ठ्याक्कै एक वर्षमा पुगेका छौँ र त्यसबाट पुगेका क्षति उद्योग धन्दाहरूमा के छ स्थिति र त्यसको रिनोभेसन विशेष गरेर पुनर्निर्माण के भइराखेको छ?
अब एकदम जायज कुरा उठाउनुभयो। साँच्चै भन्दाखेरि वैशाख 12 को र 29 गतिको भूकम्प, त्यसको सँगसँगै तराई मधेसमा चलेको आन्दोलन र चाहिँ अघोषित रूपमा भएको नाकाबन्दी, यी तिनवटा विषयले त, तिनवटा जटिलताले त हाम्रो यो मुलुकको अर्थतन्त्र र यो मुलुकको औद्योगिक क्षेत्रमा ठुलो समस्या पर्यो, ठुलो यसले चाहिँ असर गर्यो। सायद यदि धेरै असर गरेको क्षेत्र छ भने यही औद्योगिक उद्योग क्षेत्र छ र यो उद्योग मन्त्रालय अन्तर्गतका उद्योगहरू पर्छन्। र मैले चाहिँ धेरै इन्ट्रेक्सन गरेँ। त्यति बेला प्राइभेट सेक्टरलाई मैले बढी उहाँहरूसँग इन्ट्रेक्सन गरेका थिएँ। उहाँहरूले दिएको रेकर्ड अनुसार त दिनको 2 अरब रुपियाँ नोक्सान भएको उहाँले रेकर्ड दिनुभएको थियो, भनेपछि ठुलो असर गर्यो। यसले गर्दाखेरि चाहिँ अहिले उद्योगहरू जुन ढङ्गले चल्न सक्ने त्यो पनि कमी भएको छ। त्यसमा डिजल रहेन, पेट्रोलियम पदार्थको कमी रह्यो, त्यसपछि गएर मजदुरहरूको कमी रह्यो। त्यो मात्रै होइन, हामीले कच्चा पदार्थ ल्याउनको निम्ति समस्या र यी सबै कुराले चाहिँ असर गर्यो, जटिलता भयो।
जटिलता।
र अब चाहिँ त्यो बिस्तारै सहज रूपमा अगाडि गएको छ। पूर्ण रूपमा त अझै हुन सकेका छैन, त केही चाहिँ कम भएको छ। र उहाँहरूको चाहिँ सल्लाह हामीले धेरै उहाँहरूसँग छलफल गरिसकेपछि उहाँहरूलाई पनि केही सब्सिडाइज गर्नको निम्ति हामीले कर तिर्ने समयलाई समयावधि अलिकति फेरबदल गरिदियौँ। त्यसको सँगसँगै केही अब ऋणहरूमा सहुलियत दिनको निम्ति, ब्याजमा सहुलियत दिनको निम्ति पनि हामीले पुनरुद्धार कोष बनायौँ र 1 खरब रुपियाँको पुनरुद्धार कोषबाट त्यसलाई व्यवस्था गर्ने भनेर चाहिँ हामीले नीति बनाएका छौँ। त्योदेखि बाहेक उहाँहरूले चाहिँ अब यदि पुनर्कर्जा लिन चाहनुहुन्छ भने कम्ती 5 अरब या 5 करोडसम्म लगानी भएका उद्योगहरूलाई 5 करोड रुपियाँ हामीले चाहिँ उहाँहरूलाई पुनर्कर्जा दिनको निम्ति पनि व्यवस्था गर्ने चाहिँ नीति बनाएको छ। यसरी उहाँहरूको जुन अप्ठ्यारो त्यसलाई चाहिँ थोरै सहज बनाउनको निम्ति मन्त्रालयबाट, अर्थ मन्त्रालयबाट ठुलो चाहिँ एउटा प्रयत्न भयो र उहाँहरूकै एउटा चाहिँ सल्लाह र सहमतिमा त्यो चाहिँ टुङ्ग्याएका छौँ। यसरी हामीले गऱ्यौँ। त्यो पनि थोरै सहयोगी बनिएको छ र अहिले अब सहज रूपमा चाहिँ नाका खुलिसकेपछि, बाटो खुलिसकेपछि र अब अहिलेको वातावरणले चाहिँ अब उद्योग धन्दा सञ्चालन गर्नुको केही अब अनुकूल स्थिति बनेको छ।
मन्त्रीजी, अब तपाईँले यो कुरा गरिरहँदा विशेष गरेर जुन भूकम्पको क्षति छ हामी माथि माथि केन्द्रित हुन्छौँ जहिले पनि।
हजुर
अब जस्तो कुरा गरौँ, ढुङ्गा माटाका घरहरू सबैभन्दा बढी जोखिममा र क्षति पुगेका ठाउँहरू, घरेलु उद्योगहरू जसले 10,000, 20,000, 30,000 रुपियाँ, 50,000 रुपियाँ, 1 लाख रुपियाँसम्म लगानी गरेर ससानो जुन उद्योग गरेका थिए नि गाउँमा, कुटेलो सानसाना उद्योगहरू, त्यस्ता सबैभन्दा अहिलेको भूकम्पको मारमा उनीहरू परेका छन्।
हजुर हजुर
जस्तो उनीहरूलाई बैङ्कहरूले पनि पताउँदैन, अब अरूसँग सरसापट गरेर उनीहरूको तिर्ने पैसा छैन, त्यस्ता खाले जुन छन् नि घरेलु उद्योगहरू, अब तिनीहरूलाई फेरि बाहिर उनीहरूको जुन स्वावलम्बनको जुन छ नि बेरोजगारीको समस्या जुन थियो त्यो कमी गर्नलाई अब हामीले के गर्छौँ? तिनीहरूमा हाम्रो ध्यान कतिको केन्द्रित छ, के गरिरहेका छौँ?
अहिले ध्यान केन्द्रित छ। उहाँहरूको जुन पीडा हो त्यो हामीले चाहिँ त्यसलाई आत्मसात गरेकै छौँ र अहिले हामीले एउटा रेकर्ड चाहिँ मगाएका छौँ, जस्तो कहाँ कहाँ कुन कुन खालको क्षति भयो। जसरी हामीले केही दिन पहिला मात्रै मैले नुवाकोट पुगेर केही चाहिँ त्यहाँको जानकारी लिने कोसिस गरेको थिएँ। करिब 200 त्यस्ता साना उद्योगहरू त्यो भूकम्पको चपेटामा परेको, त्यसबाट क्षति भएको चाहिँ त्यहाँबाट रेकर्ड आएको छ। यसमा हामी प्लानिङ गर्दैछौँ। अब सकेसम्म यस बजेटमा हामी यस्ता उद्यमीहरूलाई कम्तीमा 1 लाख रुपियाँसम्मको प्रविधि दिनपर्छ भनेर हामी चाहिँ छलफल चलाएका छौँ। अब त्यो टुङ्गो त लगाइसकेको छैन, बजेटमा हामी ल्याउँछौँ र यस्ता उद्योगहरूमा कम्तीमा उनीहरूलाई प्रविधि दिने, अब हामी नगद बरु नदिउँ तर उनीहरूलाई चाहिने अब मेसिन औजारहरूको खरिद गरिदिउँ, सरकारतर्फबाट दिउँ भनेर एउटा प्रस्ताव ल्याएका छौँ। त्यो प्रस्ताव त देशभरिमै हामी 75 जिल्लामा खास गरेर नेपालमै पाइने कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्रोत्साहन गर्नको निम्ति हामीले प्रविधि दिउँ भन्ने खालको छलफलमा हामी छौँ।
त्योदेखि बाहेक भूकम्पबाट पीडित भएको ठाउँमा पनि त्यो पुर्याउँ भनेर भनेका छौँ। र हामीले अब एउटा चाहिँ मन्त्री परिषदको निर्णयबाट सामूहिक जवानीमा ऋण दिने व्यवस्था पनि हामीले गरेका छौँ। त्यस कारण चाहिँ यी सबै कुराहरूले चाहिँ उहाँहरूलाई अब आफ्नो उद्योगलाई रिभाइभ गर्नको निम्ति, पुनर्निर्माण गर्नको निम्ति पनि यी सबै कुरा सहयोग पुग्छ। र हामी अहिले चाहिँ यो भूकम्प व्यवस्थापनको निम्ति जुन प्राधिकरण गठन भएको छ, पुनर्निर्माण प्राधिकरण, यसबाट पनि हामीले ती कामहरूलाई व्यवस्थित गर्नको निम्ति केही केही नीतिगत रूपमा चाहिँ नीति निर्माण गरेका छौँ। त्यस्तो खालको चाहिँ एउटा चाहिँ कार्यविधि पनि बनाएका छौँ। त्यसअनुसार चाहिँ अब हामीले अब उहाँहरूलाई गर्न पर्ने सहयोगमा हामी अगाडि जान्छौँ। र उद्योग मन्त्रालय यसमा विशेष चनाखो भएर एकदम उनीहरूलाई चाहिँ एकदम विशेष व्यवस्था गर्नुको निम्ति अलिकति गृह कार्य चाहिँ गरिरहेको छ।
दर्शकवृन्द, विशेष गरी आजको कार्यक्रम कन्स्ट्रक्सन टकमा हामी नेपालका उद्योग धन्दाहरूको स्थिति के छ र उद्योग मन्त्रीले के गरिरहनु भएको छ, विशेष गरेर उद्योग धन्दाहरूलाई प्रोत्साहन गर्न, औद्योगिकरणको जुन हाम्रो स्थिति छ त्यसलाई वृद्धि गर्न के गरिरहनु भएको छ भनेर हामी उद्योग मन्त्री सोमप्रसाद पाण्डेसँग कुराकानी गरिरहेका छौँ। मन्त्रीज्यू, अब विशेष गरी अब हामी उद्योग मन्त्रीको अर्को क्षेत्र भनेको खानी सञ्चालन, नेपालमा रहेका खानी सञ्चालनको स्थिति के छ र त्यसको महत्त्व र समस्या के हो अहिलेको?
हजुर, अब के रहेछ भने म उद्योग मन्त्रालय सम्हालिसकेपछि मैले करिब एक हप्तापछि खानी तथा भूगर्भ विभागको अनुगमन गरेको थिएँ, निरीक्षण गरेको थिएँ र त्यहाँ मैले के निर्देशन दिनको निम्ति आफ्नो कार्यक्रम बनाएको थिएँ। त्यहाँ गएर हेरिसकेपछि उहाँहरूले दिएको ब्रिफिङ र उहाँहरूले चाहिँ दिएको जानकारी र सँगसँगै म पनि अलि रुचि राख्ने पहिलेदेखि नै यो उद्योग व्यवसाय, यो खानी क्षेत्रहरू मुलुकको अर्थतन्त्रमा अलि बढी चाहिँ रुचि राख्ने, मैले पार्टीमा पनि आर्थिक विभाग नै हेर्ने गर्थेँ, अर्थ मन्त्रालयसँग म नजिक थिएँ। त्यसले गर्दाखेरि चाहिँ म कसरी यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरोमा चाहिँ पहिलेदेखि मेरो ध्यान केन्द्रित रहन्थ्यो। र म मन्त्रालय आइसकेपछि अब यो मन्त्रालयभित्र पर्ने खानी विभागलाई पनि मैले त्यही ढङ्गले हेरेँ र त्यहाँ यसो अध्ययन गर्दाखेरि हामीसँग धेरै यस्तो खालको खनिजन्य पदार्थ रहेको अब त्यहाँ चाहिँ उहाँले रिपोर्टिङ गर्नुभयो र त्यसमा खास पेट्रोलियम पदार्थ हाम्रो 10 ठाउँमा पेट्रोलियम पदार्थ छ भन्ने कुरो आजभन्दा 35 वर्ष पहिला एउटा म्याग्नेट एउटा अमेरिकन कम्पनीले चाहिँ त्यो अध्ययन गरेको रहेछ। अनि त्यसअनुसार चाहिँ हामी कर्णालीदेखि लिएर धनगढी पहिलो block number 1, Karnali block number 2, Nepal block number 3, Lumbini block number 4, के अरे Chitwan block number 5, Birgunj block number 6, यसै गरी ब्लक नम्बर 10 भनेको चाहिँ विराटनगर 10 ठाउँमा चाहिँ यस्तो खालको पेट्रोलियम पदार्थको सम्भावना देखाइसकेको चाहिँ हामीले पायौँ। र त्यसपछि अब त्यसलाई चाहिँ मैले के त्यहाँ निर्णय गरेँ भने अहिलेसम्म अब पहिला हामीले चाहिँ केही केही त्यो अन्वेषणको निम्ति जिम्मा दिएका थियौँ। त्यो कम्पनी अब हाम्रो देशबाट गइसकेको छ। अब चाहिँ हाम्रो देशमा कुनै पनि त्यस्तो खालको अन्वेषण गर्ने कम्पनी छैन। र मैले चाहिँ अब यो अन्वेषण गरौँ, 2 वर्ष 3 वर्षभित्र हामीले जसरी पनि अन्वेषण गरेर टुङ्गो लगाउनुपर्छ। हामीसँग कति चिज छ, भएदेखि प्रयोग गर्ने, नभएदेखि छैन भने चित्त बुझाउने भन्ने सोचका साथ चाहिँ मैले खानी विभागलाई निर्देशन दिएँ 6 महिनाभित्र सबै तयार गर्नु भनेर। र अहिले हामी अब त्यो अब लगभग लगभग अब टुङ्गोमा पुग्छ, 6 महिनामा भित्र हामीले सबै तयार गरिसकेका छौँ। र अब हामी G2Gबाट गभर्मेन्ट टु गभर्मेन्ट अब अहिले चाहिँ चिनिया सरकारसँग हामीले प्रस्ताव राखेका थियौँ, त्यो प्रस्ताव स्वीकृत भइसकेको छ र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भ्रमणमा त्यो कुरोमा हस्ताक्षर भइसकेको छ। अब हामी पेट्रोलियम प्रडक्ट हामीले कुन कुन ठाउँमा अन्वेषण गर्न दिने, हामीले चिनिया समूह मतलब चाहिँ सरकारबाट आएको छ।
हामीले पेट्रोलियम पदार्थ मात्र गर्छौँ कि अरू फलाम खानी, तामा खानीहरूको पनि?
अब म गर्दैछु, अब त्यो म आउँदैछु। अनि यसरी चाहिँ पेट्रोलियम पदार्थको हामीले अन्वेषण गर्दैछौँ। त्यसको अलावा अब ग्यास जो दैलेखमा म आफै पुगेको छु, त्यो ग्यासलाई पनि हामी जसरी प्रयोग गर्नुपर्छ। हामीले त्यो ग्यास प्रयोग गऱ्यौँ भनेदेखि प्रयोगमा आयो, नभएदेखि उडेर पनि सिद्धिँदो रहेछ। त्यस कारण चाहिँ त्यो ग्यासलाई प्रयोग गर्नको निम्ति पनि चिनिया टोली एकपल्ट त्यहाँ पुगिसकेको छ र अब चाहिँ केही दिनभित्रै हामी फेरि त्यता त्यो ठाउँमा कति छ डिपोजिट थाहा छैन, ग्यास छ तर डिपोजिट कति छ, त्यो कमर्सियल भाइबल छ कि छैन त्यो पत्ता लगाउँदैछौँ।
भन्नाले कति सम्भावना रहेको रहेछ त्यो ग्यासको?
अब पत्ता लगाउने रहेछ भनेदेखि प्रयोग गर्ने, नभएदेखि छैन थोरै रहेछ चित्त बुझाउने, यो खालको सोच छ।
जस्तो मन्त्रीज्यू, अब तपाईँले विभिन्न ठाउँहरूमा खानी सञ्चालनमा चाहिँ फेरि उसले स्वीकृत गरिरहेको अवस्था छ, जसले गर्दाखेरि फलाम खानी, तामा खानी को सम्भावना रहेका त्यस्ता स्थानहरूलाई फेरि ढुङ्गाको मूल्यमा, गिटीको मूल्यमा फेरि सञ्चालनमा लाँदाखेरि पनि त घाटा होला, त्यसमा कतिको ध्यान केन्द्रित?
होइन, अब यसमा मैले यही कुरा तपाईँसँग आइपुग्न तयार छु। अब सकेसम्म चाहिँ सरकारबाटै, नसकेदेखि अरू विदेशी सरकारलाई गुहारेर G2G भन्न गभर्मेन्ट टु गभर्मेन्टबाट यो काम गर्ने र सकेसम्म चाहिँ सरकारकै तर्फबाट उत्खनन गर्ने सम्मको चाहिँ योजना मैले ल्याएको छु। कुनै टेन्डर गर्ने, कुनै कम्पनीलाई बुझाउने भन्दा सरकार आफैले यसलाई चाहिँ उत्खनन गर्ने बरु सहयोगको निम्ति चाहिँ अरू कुनै दात्री राष्ट्रहरूलाई गुहार्ने भन्ने सम्मको चाहिँ मेरो सोचाइ रहेको छ। यसै अन्तर्गत अहिले मैले जुन खालको पेट्रोलियम प्रोडक्टको चाहिँ काम सुरु गरेको छु, यो पनि यही अन्तर्गत पर्छ। ठेक्का दिएर कुनै कम्पनीलाई दिनुभन्दा आफ्नै सरकारको तर्फबाट त्यसलाई चाहिँ उत्खनन गर्ने र अन्वेषण गर्ने। यसभित्र जुन खाने कुरा गर्नुभयो, धातुजन्य खाने कुरा गर्नुभयो, केही दिन पहिला म नवलपरासीको धौवादी भन्ने फलाम खानी रहेको ठाउँमा स्थलगत निरीक्षण गर्न पुगेको थिएँ र त्यहाँ मैले यसपटक कार्यक्रम थिएन त्यहाँको, मैले कुनै ठाउँबाट रकमान्तर गरेर अनि केही रकमको व्यवस्था गरेर तपाईँहरू त्यसको चाहिँ प्रारम्भिक अध्ययन गर्न जानुहोस् भनेर मैले हाम्रो खानी विभागलाई निर्देशन दिएँ। त्यसअनुसार उहाँ जानुभयो र 2 महिनाको बिचमा उहाँले चाहिँ करिब 2 किलोमिटरको त्यहाँको चाहिँ प्रारम्भिक अध्ययन गर्नुभयो। त्यो 2 किलोमिटर मात्रै चाहिँ अध्ययन गर्दाखेरि पनि उहाँहरूको यदि अब यो त प्रारम्भिक अध्ययन हो, त्यो प्रारम्भिक अध्ययन अनुसार चाहिँ करिब 2 करोड टन 2 किलोमिटरमा फलाम खानी भएको उहाँहरूले चाहिँ रिपोर्ट दिनुभएको छ। अब त्यो ठाउँमा 10 किलोमिटरमा त्यो खानी फैलिएको छ। धौवादी भन्ने ठाउँमा वडा नम्बर 3 पर्छ त्यो, त्यहाँ 10 किलोमिटरको रेन्जमा फलाम खानी छ। अहिले जब 2 किलोमिटर मात्रै हामीले त्यहाँ प्रारम्भिक अध्ययन गरेका छौँ, प्रारम्भिक अध्ययन अनुसार चाहिँ उहाँहरूले 2 करोड टन चाहिँ यो ठाउँमा फलाम उत्पादन हुन सक्छ भनेर मलाई दिनुभएको छ, रिपोर्ट दिनुभएको छ।
रिपोर्ट दिइसक्नु भएको छ।
त्यस कारण चाहिँ अब हामी 10 किलोमिटरलाई नै मैले अध्ययन गर्नुहोस् भनेर मैले निर्देशन दिएर आएको छु। उहाँहरू वहीँ नै हुनुहुन्छ, अहिले पनि अध्ययन गरिरहनु भएको छ। अब यो केही समय पहिला प्राइभेट कम्पनीलाई दिने भन्ने खालको सोच रहेछ, मैले त्यसलाई चाहिँ कटौती गरेर मैले सरकारबाटै गर्ने भनेर चाहिँ सरकारकै एजेन्डामा राखेको छु र सरकारबाट पैसा निकासा गरेर त्यहाँ पठाइदिएको छु। एउटा त्यो रहेको छ। त्योदेखि बाहेक अब हाम्रो ठोसे फलाम खानी छ, यो फुलचोकी फलाम खानी छ,
भनेपछि धेरै ठाउँमा सम्भावना छ, त्यसको अध्ययन भइरहेको छ,
अध्ययन यो कम्तीमा 3 वर्षभित्र देशभरिमा कति खानीजन्य पदार्थ छ हामीसँग, धातु होला अथवा चाहिँ लाइमस्टोन होला अथवा चाहिँ पत्थर होला, कुनै पनि हामी 3 वर्षभित्र सम्पूर्ण काम सक्ने र यो देशमा यति रिसोर्स छ हामीसँग धातुजन्य पदार्थ यति छ, हामी पेट्रोलियम पदार्थ यति छ, हामीसँग ग्यास यति छ, हामीसँग चाहिँ पत्थर यति छ, हामीसँग कोइला यति छ भन्ने कुरो 3 वर्षभित्र पूर्ण अध्ययन गर्ने सोचका साथ अहिले मन्त्रालय अगाडि बढेको छ।
डिटेल आउँछ।
त्यही अनुसार मैले चाहिँ खानी विभागलाई निर्देशन पनि दिएको छु र त्यसको निम्ति उहाँहरूलाई के भनेको छु, तपाईँहरूलाई बजेट चाहियो हामीलाई भन्नुहोस्, मन्त्रालयलाई भन्नुहोस्, काम तपाईँहरू गर्नुहोस् भनेर मैले चाहिँ उहाँहरूलाई निर्देशन पनि दिएको छु। तर 3 वर्षभित्र हामी हाम्रो देशमा भएका सबै खनिज पदार्थको पूर्ण विवरण तयार गर्छौँ। कमर्सियल भाइबल छ, हामीले प्रयोग गर्न सक्छौँ, प्रयोग गर्छौँ, नभएदेखि प्रयोग गर्न सक्ने रहन्छौँ, छैन हामीसँग कम रहेछ भनेर चित्त बुझाउँछौँ। त्यस कारण।
पक्कै पनि विशेष गरेर हामी नेपालका उद्योग मन्त्री सोमप्रसाद पाण्डेसँग विशेष गरेर औद्योगिक क्षेत्र र खानी सञ्चालनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र उहाँको कार्यकाल विशेष गरेर उहाँ जाँदा पनि र अर्को उद्योग मन्त्री आउँदाखेरि पनि कमसेकम व्यवस्थित रूपले चाहिँ अबको 3 वर्षमा उहाँले भनेअनुसारै नेपालमा रहेका सम्भावनाहरूमा फेरि अगाडि बढ्न सक्ने गरेर एउटा ठोस नीति उद्योग क्षेत्रको विकासका लागि आउन सकोस्। कार्यक्रममा समय दिनुभयो, यहाँको अमूल्य समयको लागि चाहिँ आभार व्यक्त गर्दछु।